कोरियामा आएर पनि पैसाले पुगेन भनेर कतिपय मान्छेहरू टेन्सन भइरहेको हुन्छन्। पैसाले त जिन्दगीभरि मान्छेलाई पुग्दै पुग्दैन नि। कुन दिन पुग्छ भन्दा मान्छे मरेपछि मात्रै पुग्छ है, खास भन्ने हो भने मेरो लागि चाहिँ, मैले सोचे अनुसार चाहिँ। नराम्रो नसोच्नु होला होइन, मैले यो शब्द बोलेको छु, तर मलाई त्यस्तो लाग्छ, त्यही भएर मैले त्यो भनेको हो। Hello guys, welcome to my YouTube channel. र धेरै दिनपछि आज फेरि हजुरहरूको माझमा म उपस्थित भएको छु, कमल बानिया। र आज चाहिँ मेरो कोरियामा छुट्टीको दिन थियो र महिनामा 2 दिन छुट्टी हुन्छ। 2 दिन छुट्टी अब 15-15 दिनमा नि पाउन सकिन्छ, कोही बेलामा 22 दिनमा पनि हुनसक्छ। सो अब आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउन गइरहेको छु र भिडियो तपाईँहरूलाई कस्तो लाग्छ लाइक र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र आज चाहिँ अब छुट्टीको दिन थियो, 22 दिनपछि मैले छुट्टी पाएको र छुट्टीको दिनमा अब के गरेर टाइम बिताउँ भनेर घरमा बस्दा बस्दा अब बोर लाग्यो। अब एकछिन बाहिर निस्क्यौँ, समुद्रतिर जाउँ भनेर समुद्रतिर जान निस्केको। अब हजुरहरूलाई म समुद्रको भ्युज देखाउँछु। समुद्रमा चाहिँ त्यहाँ के हुन्छ भन्दा बेलुकातिर लास्ट रमाइलो हुन्छ, डिजे हुन्छ, रमाइलो सबै मान्छेहरू हुन्छन्, पानीमा हिँड्छन् र त्यो सिनहरू साह्रै रमाइलो लाग्छ। त्यही भएर यसो गर्मी चाहिँ साह्रै नै गर्मी भएको कारणले गर्दाखेरि चाहिँ गर्मी साह्रै नै छ। त्यही भएर अब समुद्रतिर गएर एकछिन चिसो हावा खाएर समुद्रमा पानीमा हिँडेर आउनु पर्ला भनेर चाहिँ म लागि परेको छु। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है साथीहरू। कोरियामा चाहिँ अब दिनचर्या यसरी नै बितिरहेछ। महिनामा 2 दिन छुट्टी हुन्छ, एग्रिकल्चरमा हो मेरो चाहिँ। र 2 दिन छुट्टीमा अब एक दिन एकदम थका लागेको हुन्छ मान्छेहरूलाई, धेरै नै थका लाग्छ। अब बिहान यसो सुत्यो, अब छुट्टी भएको दिन आज चाहिँ मेरो एक्लै छुट्टी भयो क्या, फेरि साथीहरूको पनि छुट्टी भएन। 3जना साथीहरू चाहिँ काम गर्न जानुभएको छ, सँगै बस्ने साथीहरू चाहिँ। अब साथीहरू भएको चाहिँ साह्रै रमाइलो हुन्थ्यो। अब एक्लै भइयो, एक्लै भएपछि अब के आयो त भन्दा एक्लै भए पनि रमाइलो हुनुपर्छ कि, लास्टै बिन्दास हुनुपर्छ। त्यही भएर चाहिँ म चाहिँ अब समुद्रतिर लाग्न थालेको। हजुरहरूलाई म समुद्रतिरको चाहिँ साह्रै राम्रो भ्युजहरू देखाउँछु र धेरै मान्छेहरू हुन्छन्। अहिले गर्मीको सिजन छ, जाडोमा त त्यति हुँदैनन् होइन। गर्मीको सिजनमा समुद्रमा बेलुका बेलुकातिर सबैले अब ड्युटी सकेपछि आउँछन्, बेलुकासम्म रमाइलो गर्छन्, बच्चाहरू हुन्छन्, बुढाहरू हुन्छन्। सो म पनि आज समुद्रतिर चिल हावा खानालाई चाहिँ अब हिँड्दै गरेको छु। अब एकैछिनमा अब गाडी समात्छु, गाडी समातेर एकैचोटि समुद्रमा झर्छु। हजुरहरूलाई चाहिँ म मेरो चिल गर्ने रमाइलो बिजोग रमाइलो के बिजोग रमाइलो सिन चाहिँ म देखाउन गइरहेको छु आज है। हजुरहरू चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला र भिडियोको चाहिँ फुल आनन्द चाहिँ लिनु होला। र हजुरहरूलाई पनि आज कोरियामा पोहाङ फादा भनेको समुद्रमा चाहिँ घुमाउन लगिरहेछ। अब एकछिन बसको लागि म वेट गर्दैछु। अनि र म चाहिँ अहिले बस स्टपमा कुरिरहेको छु। यहाँको बस स्टप चाहिँ साह्रै नै रमाइलो छ। यहाँ चाहिँ ठाउँ ठाउँमा बस स्टप बनाइदिएको हुन्छ र कति बजे कति नम्बरको बस आउँछ सबै यहाँ हुन्छ, तपाईँको स्क्रिनमा हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिन छ, यहाँ माथि यो स्क्रिनमा यति बजे यो बस आउँछ। हाम्रो चाहिँ 121 नम्बरको बस हो, जुन अब 30 मिनट लाग्छ। सो 30 मिनट चाहिँ म वेट गर्नेछु, आधा घन्टा वेट गर्ने, अनि त्यसपछि फादातिर लाग्ने। फादा भनेको चाहिँ कोरियामा समुद्र, नेपाली अर्थ समुद्र। र बसमा हिँडेको यात्रा नै रमाइलो हुन्छ। ट्याक्सी रिजर्भ गरेर ठ्याक्कै ठाउँमा लग्दै भन्नुभन्दा पनि यसो कोरियामा आइसकेपछि बसमा कहाँदेखि कहाँ झर्ने, कसरी झर्ने, बसमा हिँडेपछि चाहिँ मान्छेहरूलाई यसो ज्ञान हुन्छ, थाहा हुन्छ कोरिया कसरी घुम्नु पर्ने रहेछ र अब कहाँ झर्ने, कसरी झर्ने, कति नम्बरको बस कहाँ जान्छ, यस्तो कुरो थाहा पाइराख्नुपर्छ। कोरिया आइसकेपछि चाहिँ कम्तीमा पनि 5 देखि 10 वर्षको लागि चाहिँ अब यत्तिकै भइहाल्छ होइन। 10 वर्षसम्मको लागि त घुम्नु पर्यो नि, कोरिया त खानु पर्यो, कहाँ कसरी जाने हो, आफू एक्लै जान सक्नु पर्यो। त्यही भएर एक्लै हिँड्ने बानी गर्नुपर्छ।
यो ठाउँ चाहिँ साह्रै विकास भएको ठाउँ छ, साह्रै नै विकसित छ, साह्रै नै रमाइलो पनि छ ठाउँ चाहिँ। खालि ट्राफिक लाइटै ट्राफिक लाइट हुन्छ, के गर्नु, कुर्नै पऱ्यो, यहाँको नियम पालना गर्नै पऱ्यो, छिटो भनेर हुँदैन। कोरियामा चाहिँ अब सबै कुरा नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब आफ्नो देश होइन, नेपालबाट कोरिया जे सोचेर आएको छन् मान्छेहरू त्यस्तो पनि छैन। कोरिया अलिकति स्ट्रिक्ट छ, नियम कानुनहरू सबै पालना गर्नुपर्छ। र नेपालमा त अब जे गरे नै भइगयो होइन, नेपालको सरकारै त्यस्तै चुतिया छ त अब के गर्नु। अब कोरिया जतिको हुनलाई त नेपाललाई पनि धेरै टाइम लाग्छ, धेरै टाइम लाग्छ, सोच्नै सकिन्न यतिको डेभलप छ कोरिया चाहिँ। हिजो भर्खर अब त्यत्रो मान्छेहरू प्लेन दुर्घटना भयो, 20-21 वर्ष पुरानो भएको प्लेन लिएर आएर अब चलाउँछ, अरू देशमा चलाइसकिसकेपछि लिएर आएर अब चलाउँछ। अब यस्ता प्लेन यस्तो छ हाम्रो देशको स्थिति चाहिँ। अब के गर्नु, मान्छे नमरे के गर्छन् त। अब नेपालको प्लेनमा चाहिँ अब कोही पनि नचढे हुन्छ खास भन्ने हो भने। नेपालको प्लेन चढ्यो भने चाहिँ मान्छेहरू मर्छन्। प्रत्येक वर्ष यहाँ दुर्घटना भइरहेको हुन्छ होइन, प्रत्येक वर्ष दुर्घटना हुन्छ। अनि किन चढ्नु त अब, किन चढ्नु मान्छेहरू? प्लेन चढ्न पाइन्छ भनेर चढेर मात्रै पनि हुँदैन। म त चढ्दिनँ, म नेपालमा प्लेन चढ्दिनँ बस। खास भन्ने हो भने वास्तविक कुरो क्या, भर छैन कसैको जिन्दगीको भर छैन। एकजनाको जिन्दगी गए पो त केही छैन भने, एकजना मरिसकेपछि त्यसमा भनेको धेरै उसका परिवारहरू आश्रित भएर बसेका हुन्छन्, उनीहरूको के गर्ने त, ल भन्नु त। ल हेर्न सक्नुहुन्छ यहाँ मेरो पछाडि हेर्न सक्नुहुन्छ, यहाँ म्युजिक भएर पुरा यहाँ एक्सर्साइज भइरहेछ यहाँ मान्छेहरूको। यस्तो छ यहाँ डान्स टिचरहरू हुनुहुन्छ, पुरा म्युजिकमा यहाँ चाहिँ डान्स चलिरहेछ। र समुद्र पनि फाइनल्ली आइपुगेका छौँ। साह्रै नै रमाइलो ठाउँ छ यहाँ चाहिँ। कोरियामा कुकुर पाल्दो रहेछन्, कुकुर पनि फेरि यति ठुलो हो कि भने आम्मामा, यत्रो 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 कुकुर पाल्छन् भने, खोइ धेरै नखाओस् भनेर हो कि के हो। ठुलो कुकुर त मैले देखेकै छैन यहाँ, त सोचै हुँदैन जस्तो लाग्छ क्या। सानो कुकुर पाल्छन्, लिएर हिँड्छन्, आफ्नो बच्चाभन्दा पनि बढी माया गर्छन् क्या कोरियामा चाहिँ, अचम्म लाग्छ। ल हेर्नुहोस् समुद्र, ल यो चाहिँ समुद्र हो। समुद्रको बिचमा यहाँ एउटा हेर्नको लागि चाहिँ यस्तो दृश्यको लागि यस्तो एउटा बनाइदिएको छ। अहिले हामी त्यहाँ जाँदैछौँ, जान्छौँ। चिसो छ यहाँको चाहिँ हावा चाहिँ। यो छुट्टीको बेलामा बेला बेलामा यसो मुड फ्रेस गर्नलाई चाहिँ हिँड्नुपर्छ। एक्लै हिँड्नुको चाहिँ मजै अर्को हो क्या फेरि। हुन त साथीभाइसँग हिँड्नुको मजा चाहिँ रमाइलो हुन्छ, तर पनि म चाहिँ फेरि एक्लै पनि चिल भइदिने मान्छे हो कि। रमाइलो हुनुपर्छ होइन, अलवेज ह्याप्पी, बिन्दास। आइए है, ठिकै छ। आउने सोच हुन त थिएन भनौँ भने पनि अब कता कताबाट कोरिया आइपुग्यो, आइपुगेपछि घुम्नै पर्यो। महिनामा 2 दिन छुट्टी हुन्छ, 2 दिन छुट्टी के गर्ने भन्दा यसरी नै रमाइलो गरेर बिताउनुपर्छ। अनि भोलिबाट फेरि काम त सुरु हो, काम पनि फेरि बिन्दास पाराले गर्नुपर्छ क्या, फेरि जाँगर दिएर गर्नुपर्छ। कोरियामा राम्ररी काम गरेन भने त छैन क्या, आनन्दै छैन। साउले क्याच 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 ए सेक्या भनिहाल्छ हो, अब कुकुर भन्छ क्या, अब नेपाली भाषामा कुकुर कुत्ता भनिदिन्छ क्या। अब के गर्नु, अब अलिकति मन पनि चोट लाग्छ, त्यही भएर राम्रो काम गरिदिनुपर्छ, उनीहरूले भनेको जस्तो काम गरिदिनुपर्छ, बोलाउने बित्तिकै दौडिदिइहाल्नुपर्छ। ओ छारे भनिदिन्छ, छारान्दा भनिदिन्छ, के गर्नु, यसै नै हो क्या। अब भोलिबाट काममा जाने हो, बिहानै नयाँ उमङ्गको साथ उठ्ने हो, नयाँ जाँगर साथ उठ्ने, त्यसपछि काममा जाने। काममा गएपछि बिन्दास काम गरिदिने हो क्या। फेरि काममा ठगी भन्ने कुरो चाहिँ हुँदैन है, ठग्यो भने आफ्नै इमेज खराब हुन्छ, साउले म्यानेजरले आफैलाई नराम्रो सोचेको हुन्छ होइन। ल हेर्नुहोस् कति रमाइलो ठाउँ छ यहाँ चाहिँ, रमाइलो छ यो ठाउँ। र गर्मी मौसममा चाहिँ यो घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ छ यो। र आउनु होला साथीहरू, कोरियामा हुने साथीहरू पनि आउनु होला, घुम्नु होला। र अब कोरिया रमाइलो छ, नेपालबाट सोचे जस्तो चाहिँ अलि छैन। 2 लाख कमाउँछु, 4 लाख कमाउँछु, मेरो के के सपना सब सपना पुरा गर्छु भनेर आएको हुन्छन् मान्छेहरू। त त्यो सपना पुरा हुन अलिकति टाइम लाग्छ, खर्च धेरै नै हुन्छ। कोरिया अलि महँगो पनि छ, कमाइ अनुसार खर्च छ यहाँ। कमाउने कमाइ धेरै, खर्च थोरै भए त भइहाल्थ्यो। त्यत्तिकै सहर चाहिँ डेभलप भएको छैन, कोरिया त्यत्तिकै डेभलप भएको छैन होइन। डेभलप किन भएको छ भन्दाखेरि यहाँ चाहिँ विकास पनि राम्रो छ, महँगाई पनि छ, तलब पनि छ र हरेक सामानको मूल्य एकदम बढी छ है। सो त्यति धेरै पनि छैन, जोगिन्छ पनि, नजोगिने होइन। 2 लाख त बेसिक छँदैछ, 3 लाख 4 लाख 5 लाख पनि मान्छेले कमाइहाल्छन्। कमाएपछि अब अलिअलि खर्च भइहाल्छ र ठिकै सेभिङ हुन्छ, नेपालको तुलनामा राम्रै सेभिङ हुन्छ। र सोचे जस्तो अलि हुँदैन, आइसकेपछि अब खर्च बढ्छ, घर खर्च बढ्छ सबैको। अब त्यही त हो नि, अब यता चाहियो उता चाहियो, परिवार भइसकेपछि त झन् अलिकति गाह्रो पनि छ। र कति रमाइलो छ हेर्नु ठाउँ त, हेर्नु त, ओहो हो हो, समुद्र त्यस्तै रमाइलो छ, सहरहरू अब बिल्डिङहरू त्यस्तै छ हेर्नु त। ओ मैले चाहिँ साह्रै रमाइलो लाग्यो यहाँ आएपछि चाहिँ। बिल्डिङहरू के हो यो, यति विकसित भएको छ कि यो ठाउँ होइन, लास्टै विकसित भएको छ। समुद्रको पानी पनि फेरि जाडो मौसममा पनि आएको थिएँ, जाडो मौसममा चाहिँ फेरि साह्रै नै चिसो, हावा यस्तो चिसो आउँछ कि हावाको स्याटले नै एकैछिनमा टाउको दुख्न सुरु हुन्छ। सो गर्मीमा चाहिँ एकदम रमाइलो छ यहाँ चाहिँ। गर्मीको मौसममा चाहिँ आउनु होला। यहाँ धेरै जसो मान्छेहरू चाहिँ अहिले म खास जान्छु र कोरियामा चाहिँ मान्छेहरू चाहिँ यसो बेलुका बेलुका चाहिँ जुत्ता खोलेर खाली खुट्टाले चाहिँ समुद्रको यो किनार किनारमा चाहिँ हिँड्ने गर्छन्। एकछिन शीतल हुन्छ हुँदो रहेछ। मैले पनि पहिला अनुभव गरेको थिएँ, आज पनि फेरि अनुभव गर्छु। छुट्टी थियो, घरमा बस्दा बस्दा गर्मी भयो, पसिनै पसिना, काम गर्दा नि पसिना, घरमा बस्दा नि पसिना। त्यही भएर यसो निस्क्यौँ न त, खानासाना बनाइदिएँ। साथीहरू अहिले आउँदैछन्, साथीहरूलाई जाने हो त भनेको, ओ जाँदैनौँ हामी थकाला भन्ने कुरो गरेँ। त्यसो भए म गएर आउँछु नि त भनेर निस्केको। अब 5-6 बजीतिर निस्केको हो। अब बेलुका 8 बजीतिर 9 बजीतिर हिँडे नै भयो। यहाँ चाहिँ अब बेलुका भइसकेपछि समुद्र किनारमा मेला जस्तै लागेको हुन्छ। अब यो एउटा यस्तो राम्रो ठाउँ छ कि यो फेरि यो एउटा बनाइदिएको छ। यो यसमा आएर चाहिँ समुद्रको दृश्य हेर्न सकिन्छ। समुद्र चाहिँ साह्रै नै रमाइलो दृश्य यहाँबाट हेर्न सकिन्छ। अब बेलुका बेलुका हुन लागेको छ, थोरै घाम चाहिँ ढलेको छ र हेर्न सक्नुहुन्छ उतापट्टिको चाहिँ जुन कम्पनी छ यो एकदम लस्करै भएको कम्पनी जुन छ नि, यो चाहिँ पोस्को कम्पनी हो र यो यहाँको चाहिँ साह्रै नै ठुलो कम्पनी, कोरियाकै सबैभन्दा ठुलो कम्पनी हो र यसले नै यहाँ चाहिँ स्पेस वाक पनि बनाइदिएको छ। क्या रमाइलो छ। यहाँ खास बोटिङ पनि हुन्थ्यो, बोटिङ चाहिँ आज भएको रहन्छ, हुन त दिउँसो भएको थियो होला होइन, अहिले ठिकै छ। अब उता घुम्दै जाउँ, हेर्दै जाउँ, यहाँको दृश्य साह्रै नै रमाइलो छ। तर साथीहरूसँग 3-4 जना आएपछि झन् रमाइलो हुन्छ है। साथीहरूसँग आइसकेपछि मजाले खानेकुराहरू बनाएर लिएर आयो, मजाले यहीँ बसेर खाने। अब जो बाहिर घुम्न जाने, खर्च गरेर नोरेबाङ जाने, होटलतिर गएर खाने भन्दा चाहिँ आफैले खानेकुराहरू लिएर आउने, बनाएर लिएर आउने, साथीहरू मिलेर र यहाँ आएर समुद्रको बिचमा बस्ने र यहाँ बसेर खाने, त्यसको आनन्दै अलग छ कि। यहाँ चाहिँ मान्छेहरू पनि यति भिड हुन्छ नि, अब बेलुका बेलुका रमाइलो रमाइलो हुन लागेको छ। ल जाउँ न त त्यतातिर, त्यतातिरको यात्रा सकियो भन्नु पऱ्यो। त्यहाँ मिठो हावा आइरहेछ, यो हावा चाहिँ बिर्सिनै नसक्ने हावा हो खास चाहिँ। अब के गर्ने, काममा जानै पर्छ। अब हावा खान्छु भनेर मात्रै बसेर पनि हुँदैन, काम गर्नको लागि आइए है। साहुले मेरो कम्पनीमा काम गरोस् भनेर भिजा लाएर लिएर आएको छ, काम गर्नै पर्यो होइन। काम चाहिँ राम्रै नै गरिन्छ, अहिलेसम्म त अब राम्रै मानेको छ। तर अब कोरियामा सबै साउ चुतिया नै हुन्छ खास भन्ने हो भने, सबै साउ चुतिया भन्ने कि कोरियाको नियमै त्यस्तै भन्ने होइन। काम गर्यो भने माया गर्छ, काम गरेन भने नराम्रो व्यवहार गर्छ र बिरामी भयो भने वास्ता गर्दैन। एक्सिडेन्ट परेर तपाईँ बिरामी हुनुभयो भने त्यति वास्ता हुँदैन, तपाईँलाई नराम्रो मान्छ, तपाईँ अब जानुहोस्, जा अर्को कम्पनीमा जा वा नेपाल जा भनिदिन्छ होइन। सो कोरियामा बस्ने सबै साथीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आफ्नो स्वास्थ्यको चाहिँ धेरै विचार गर्नुहोला, माया गर्नुहोला, स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको विचार गरेर काम गर्नुहोला। किन भन्दा स्वास्थ्यभन्दा ठुलो कुरो केही पनि छैन। र छुट्टीको दिनमा चाहिँ घुमेर बिताउनु होला। धेरै घरमा बसेर मात्रै सोचेर मात्रै नै हुँदैन। कोरियामा आएर पनि पैसाले पुगेन भनेर कतिपय मान्छेहरू टेन्सन भइरहेको हुन्छन्। पैसाले त जिन्दगीभरि मान्छेलाई पुग्दै पुग्दैन नि। कुन दिन पुग्छ भन्दा मान्छे मरेपछि मात्रै पुग्छ है। खास भन्यो भने मेरो लागि चाहिँ मैले सोचेअनुसार चाहिँ नराम्रो नसोच्नु होला होइन, मैले यो शब्द बोलेको छु, तर मलाई त्यस्तो लाग्छ, त्यही भएर मैले त्यो भनेको हो। तर सबैको अब विचार फरक फरक हुनसक्छ। र अब चाहिँ म पनि यसो जुत्ता सुत्ता खोलेर समुद्रमा यसो चिसो खुट्टाबाट भिजाएपछि चाहिँ यहाँ चिसो हुँदो रहेछ कि, मस्तिष्क चिसो हुन्छ कि, एकदम बेस्ट रिलिफ हुन्छ, एकदम चिल फिल हुन्छ कि यहाँ चाहिँ। अब।